नागरिकलाई सहज र सुलभ स्वास्थ्य उपचारका लागि सञ्चालन भएको स्वास्थ्य बीमाप्रति आम नागरिकको भरोसा गुम्न थालेको छ। स्वास्थ्य बीमामा देखिएका समस्या र ढिलासुस्तीले गर्दा आकर्षण घट्न थालेको हो। साथै पछिल्लो समय बीमा बोर्डले रकम समेत भुक्तानी नगर्दा अस्पतालहरू समस्यामा पर्ने गरेका छन्। 749 स्थानीय तह स्वास्थ्य बीमामा आबद्ध छन्। सरकारीदेखि निजी र सामुदायिक अस्पतालहरू स्वास्थ्य बीमा बोर्डका सेवा प्रदायक हुन्। बीमा बोर्डले भुक्तानी गर्न नसक्दा अस्पतालहरू मारमा परिरहेका छन्। यसले गर्दा स्वास्थ्य बीमा सङ्कटमा परिरहेको छ। चाहिनेलाई सहयोग गर्ने स्वास्थ्य बीमा बोर्डको मुख्य उद्देश्य हो। अस्पतालहरूले पनि फाइदा हुने भनेर सेवा दिने गरेको स्वास्थ्य बोर्डको दाबी छ। सरकारले स्वास्थ्य बीमाको दुरुपयोग भएको भन्दै 2018 माघ 1 गतेदेखि 100 भुक्तानीको व्यवस्था गरेको थियो। अर्थात् बीमामा आबद्ध भएकाले 15 शय्यामाथिको सरकारी अस्पतालमा उपचार गरे 10% र निजी तथा सामुदायिकमा गरे 20% सहभुक्तानी गर्नुपर्छ। अहिले 485वटा अस्पताल बीमामा आबद्ध छन्, तर अस्पतालको गुनासो बिरामीको जस्तै छ। उपचार गराए पनि बीमा बोर्डले भुक्तानी नदिँदा अस्पताल सञ्चालन गर्ने र बिरामीलाई सेवा दिनै समस्या छ। यस वर्ष बोर्डले लगभग 24 अर्ब भुक्तानी गरेको छैन, तर भुक्तानी गर्ने प्रक्रिया बिस्तारै हुँदै गएको बोर्डको दाबी छ।
बिमा बोर्डमा सरकारी अस्पताल मात्रै होइन, बिमा बोर्डमा जम्मा जम्मी 485वटा सेवा प्रदायक स्वास्थ्य संस्था छन्, जहाँ चाहिँ निजी पनि छन्, सामुदायिक पनि छन्, सरकारी पनि छन्, होइन। अब यहाँ सरकारीको मात्रै भुक्तानी नभएको अथवा चाहिँ निजीको मात्रै भुक्तानी नभएको भन्ने विषय होइन, सबै सेवा प्रदायकको भुक्तानीमा ढिला भएको विषय चाहिँ हो। तर पनि हामीले चाहिँ अहिलेको अवस्थामा जुन राज्यबाट आइरहेको गत वर्ष अथवा यही आर्थिक वर्ष भनौँ न, यो आर्थिक वर्षमा सरकारबाट जम्मा जम्मी 10.5 अर्ब अनुदान प्राप्त भएको थियो र स्वास्थ्य बिमा बोर्डबाट पनि त्यस्तै 3 अर्बको हाराहारीमा चाहिँ बोर्डले आफैले जुन कलेक्सन गर्छ त्यो पनि कलेक्सन भएको थियो। त्यो हुँदै गर्दाखेरि त्यो सबै हामीले भुक्तानी गरिसक्यौँ, होइन। र अहिलेको अवस्थामा के देखिन्छ भने बोर्डले चाहिँ 23-24 अर्ब चाहिँ भुक्तानी गर्न चाहिँ बाँकी देखिन्छ अहिलेको अवस्थामा, होइन।
10 वर्षमा स्वास्थ्य बीमा बोर्डमा करिब 90 लाख नागरिकहरू आबद्ध भइसकेका छन्, तर त्यसको 22%ले मात्रै सक्रिय रूपमा नवीकरण गर्ने गरेका छन्। 22% त स्वास्थ्य बीमा बोर्डबाट अलग नै भइसकेका छन्। गुणस्तरीय सेवा नपाउँदा स्वास्थ्य बीमामा आकर्षण घट्दै गएको बीमा बोर्डको तर्क छ।
ओभरअल रूपमा आबद्धताको अवस्था देख्नुहुन्छ, हेर्नुहुन्छ भने 90 लाख बिमितहरूको चाहिँ कुनै न कुनै समयमा बिमामा आबद्ध भएको देखिन्छ। त्यसको सक्रिय रूपमा चाहिँ 22% नागरिक चाहिँ सक्रिय रूपमा चाहिँ बिमामा आबद्ध भएको देखिन्छ। यसमा देखिन्छ नै जुन हामीले चाहिँ 78% हेर्दै गर्दाखेरि चाहिँ 22% नागरिकहरू चाहिँ ड्रप आउट भएको देखिन्छ, भनेको बिमाबाट चाहिँ छुट्ने दर देखिन्छ, होइन। सामान्यतया यो चाहिँ के देखिन्छ भने बिमितहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाइ नसक्दै गर्दाखेरि चाहिँ बिमितहरू ड्रप आउट भएको देखिन्छ, होइन, स्वास्थ्य बिमा कार्यक्रम मार्फत।
स्वास्थ्य बीमा प्रभावकारी हुन नसक्नुमा फितलो कार्यान्वयन पनि हो। स्वास्थ्य बीमामा आबद्ध भएपछि ओपिडीदेखि शल्यक्रियासम्म 1135 प्रकारका औषधि पाउनुपर्ने हुन्छ, तर अस्पतालहरूमै सहज उपचार सेवाको अभाव एक प्रमुख समस्या बनेको छ। औषधि नै नपाउने अर्को समस्या। अस्पताल पुगेका बिरामीलाई अन्तै पठाइन्छ, औषधि समेत बाहिरी किन्न लगाइन्छ। समस्या तत्काल समाधान गरी स्वास्थ्य बीमालाई पारदर्शी र विश्वास लायक बनाउनु पर्ने सरकारको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सुरज महर्जनका साथमा सुर्जन बोहरा, काठमाडौँ।